भएर स्टेज भएर एकदम एकाग्र भएर सुन्नुहोस् अगाडि है। ल, मैले के भने विद्यार्थी जीवनमा पाँचवटा कुरा हुन आवश्यकता छ। के हो त्यो पाँचवटा? काग निन्द्रा, बको ध्यान, शोण निन्द्रा, अल्पहारी गिर्य त्याग। काग निन्द्रा, काग जुन काग चेष्टा है, काग चेष्टा, बको ध्यान, शोण निन्द्रा, अल्पहारी गिर्य त्याग भनेको के होला त? काग जस्तो चेष्टा भएको हुनुपर्छ विद्यार्थीहरू। कागको जस्तो चेष्टा कस्तो? जस्तै हजुरहरूको बुकमा पनि पढ्नु भयो होला, एकदमै हिउँदोको पानी माथि आयो अनि माथि आइसके पछाडि उसले टन्न पानी खायो, आफ्नो प्यासलाई मेटायो अनि गयो। त्यस्तो हुनुपर्छ। अनि त्यसपछि बको ध्यान, बकुल्लाको जस्तो ध्यान। बकुल्ला कसरी ध्यानमा? हजुरको बकुल्ला उडेर जान्छ अनि ठुलो पोखरी हुन्छ। बकुल्लोको त ठुलो ठुलो टिङटिङ टिङटिङ खुट्टाहरू ठुलो ठुलो हुन्छ अनि च्याप्प पोखरीमा बस्छ। बस्दाखेरि पोखरीको त्यो उस बसेको बाफले पानीहरू छर्किन्छ, खान्छ नि त माछा चलेन भने होइन, अनि वरिपरि जान थाल्छन् होइन, त्यो बकुल्लाको खुट्टाको वरिपरि हो, वरिपरि गएको बेलामा च्याप्प चुच्चुले समातेर आफ्नो आहार बनाउँछ। हेर्नुहोस् त कस्तो ध्यान, उसको आहारै त्यही हो होइन। हो, त्यही भएर बकुल्लाको जस्तो के हुन्छ, निन्द्रामा छौँ तर हजुरको सानो सिङमा मात्रै खेत्रिक्क खस्यो भने कति छिटो जाग्छ, कसैलाई हामीलाई थाहा हुँदैन, कुकुरलाई थाहा हुन्छ अनि भुक्न थाल्छ, हो कि होइन? अनि हामी त के गर्छौँ, बिहान 8 बजिसक्यो, स्कुल जाने टाइम भइसक्यो, माता पिताले उठ न बाबु नानी उठ भन्दा नि मलाई एकछिन डिस्टर्ब नगर्नुहोस् न म सुत्छु भनेर हामी त सिरक तानेर सुतिरहेको। त्यस्तो होइन, माता पिताले भनेपछि हो भनेर जुरुक्क उठेर यहाँ आउनुभयो नि त होइन, गृह त्यागेर हो, घरलाई छोडेपछि मात्रै। यदि हजुर घरमा बस्नुभएको भए एउटा न एउटा काम पर्थ्यो, हामीलाई अल्छी लाग्थ्यो, मोबाइल हेर्न मन लाग्थ्यो, अनि फेरि आमा बुवाले फेरि के भन्नुहुन्थ्यो, सानो सानो भाइ बहिनी भएको भए एकछिन हो भाइ बहिनी हेर न भनेर भन्नुहुन्थ्यो। हामीले किताब सायद छोइने थिएन, यति ज्ञान पनि लिन्थ्यौँ, लिइन्थेन। त्यही भएर हामी गृह त्यागी हुनुपर्छ अहिलेको हिसाबमा, नत्र पहिला पहिला हजुरको घर छोडेर पनि आइसक्नु भएको छ। उहाँ पनि हाम्रो योग टिचर हुनुहुन्छ, उहाँलाई पनि जोरदार अभिनन्दन गर्दै स्वागत गरौँ। हो, र हजुरहरूको पाँचवटा कुरा के के भन्नुहोस् त, कतिको सम्झ, हजुरको दिमाग टेस्ट पनि गरिरहेको मैले, कतिको जान्नुहुन्छ भनेर। कागचेष्टा, बको ध्यान, भन्नुहोस्। मैले भन्छु होइन, भने कि भनिनँ? के हो मेरो नाम? गो। म एकजनाले मात्रै सम्झिनु भएको हो, हजुरले भुल्नुभयो। हेर्नु त, भर्खरै भनेको कुरा हामीले भर्खरै बोलेपछि काम लाग्यो। हामीले एक वर्षसम्म आज पढेको कुरालाई एक वर्षपछि हाम्रो इक्जाम आउँछ, त्यति बेला लेख्नुपर्छ। भर्खरै भनेको कुरा भर्खरै बोलेपछि हामी कसरी लेख्न सक्छौँ इक्जाममा? हरेक कुरालाई हामीले एकदमै कन्सन्ट्रेट भएर सोच्नु पर्यो, विचार गर्नु पर्यो, एकाग्र हुनु पर्यो, के भनिराख्नु भएको छ भन्ने कुरालाई हजुरहरू। चित्त वृत्ति निरोधः। ल एकैचोटि भन्नुहोस्, योग चित्त वृत्ति निरोधः। योग चित्त वृत्ति निरोधः। योग भनेको के हो? भन्नुभएको योगेश्वर हुनुहुन्छ भगवान श्री कृष्ण। हामी जस्तै मान्छे हुनुहुन्थ्यो, उहाँले गुरुकुल पढ्नु भएको थियो है, उहाँ आफू भगवान हुनुहुन्थ्यो र पनि गुरुको सहायता लिएर उहाँले गुरुकुल पढेर, हेर्नुहोस् त, भगवानलाई त पढ्न पर्ने रहेछ, हामीलाई पढ्दैन, हामी थोरै भगवान हो हैन। जो गीतामा भन्नुभएको थियो, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्धो समो भुक्त्वा समोत्तम योग उच्यते। बुद्धियुक्तो जहाति उभे सुष्कृत तुष्कृते तस्माद्योगाय योगः कर्मसु कौशलम भनेर हो। हजुरको समोत्तम योग उच्यते पनि हुन्छ र समभावमा के हामीलाई दुःख सुख जय पराजय होइन, जे भए पनि हामी के हुनु पर्यो, स्थिर रहनु पर्यो। अनि हरेक कर्मलाई कुशलता प्रदान गर्नु नै योग हो भनेर श्रीकृष्णले भन्नुभएको थियो कि यो पनि हजुरहरूले काम गरिराख्नु भएको छ नि, यहाँ यो सुनिराख्नु भएको छ, हजुरहरूले कानले श्रवण गरिरहेछ, राम्रो राम्रो कुराहरू श्रवण गरिरहेछ। हेर्नु त, भगवानको कुराहरू हो भन्ने कुराहरू भन्नुभएको भए मैले भनिदिन्थेँ है। साइड टक नगर्नुहोस् ल, अगाडि हेर्नुहोस्, म हेरिरहेको छु। हजुरहरूले म त लुक्छु, उहाँले त मलाई देख्नु भएको छैन भन्नुभयो होला, तर मैले देखेको हुन्छु है। अनि त्यस पछाडि हामीले के हो योग भन्दाखेरि जोड हो योग भनेको। भन्नुहोस् त के रहेछ? सामान्य बुझ्ने भाषामा जोड के केलाई जोड्छ? शरीर, भन्नुहोस्, शरीर।